गत वर्ष दुईवटा सिनेमा रिलिज भए पनि दुईवटा सिनेमाको व्यापार त्यति सन्तोषजनक नभएपछि नायक प्रदीप खड्का अब नयाँ सिनेमाको लागि अलिकति चनाखो बनेका छन्। नायक प्रदीप खड्का अब अलिकति नयाँ सिनेमा कसरी गर्ने र कुन सिनेमा गर्ने भन्ने विषयमा अलि गम्भीर देखिएका छन्। आदरणीय दर्शकवृन्द, के प्रदीप खड्काको यही गम्भीरताले नै हो उनले कबड्डी 3 सिनेमामा अन्तिममा आएर काम नगर्ने निर्णय गरेका? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा यो वर्ष नायक अनमोल केसी र नायक प्रदीप खड्का दुवैको सिनेमा बजारमा रिलिज नहुने, हामी यसको बारेमा कुराकानी गर्दैछौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, चलचित्र कबड्डी 3मा नायक प्रदीप खड्काले काम गर्ने मौखिक रूपमा लगभग पक्का पक्की जस्तै भइसकेको थियो। नायक प्रदीप खड्कालाई लिएर रामबाबु गुरुङले कबड्डी 3 बनाउने विषयमा मुख पनि खोलिसकेका थिए र उनले प्रदीप खड्कासँग मौखिक रूपमा कुराकानी भए पनि सम्झौता भने नभएको भनेर स्पष्ट पारेका थिए। तर कबड्डी 3को छायाङ्कनको सुरुवात हुनुभन्दा केही दिन अगाडि मात्र नायक प्रदीप खड्का अब यो सिनेमामा नहुने भएका छन्। नायक प्रदीप खड्काले सिनेमामा काम नगर्ने भन्ने चर्चा चलेपछि आखिरीमा प्रदीप खड्काको लागि कबड्डी 3 किन के कुराले बाधक बन्यो भन्ने खालको चर्चा पनि सुरु भएको छ। कतिपयले लभ स्टेसनको बजारमा त्यति राम्रो प्रतिक्रिया नपाएपछि र व्यापारिक रूपमा पनि लभ स्टेसन त्यति सफल नभएपछि प्रदीप खड्कासँग रामबाबु गुरुङ हच्किएको भन्ने खालका टिप्पणी पनि गरेका छन्। तर तपाईँलाई जानकारी गराउँछौँ, प्रदीप खड्काले कबड्डी 3 छोड्नुको कारण विशेष गरी प्रेमगीत 3लाई मुख्य कारण मानेका छन्। प्रदीप खड्काले भनेका छन्, हो मैले कबड्डी 3मा अब समय दिन नभ्याउने भएको छु। उनले भनेका छन्, खासमा केही कुरा अगाडि नै बढेको थिएन, मैले चलचित्रको स्क्रिप्ट पनि पाएको थिइनँ, मैले मेरो समय अब मिल्दैन जस्तो छ भनेको छु। प्रदीपले भनेका छन्, कबड्डी फागुन वा चैत्रमा छायाङ्कनमा जाने कुरा थियो, तर अब वैशाखको अन्तिममा मात्र यसको छायाङ्कन हुँदैछ, यसैले वैशाखको अन्तिममा म भ्याउँदिनँ भनेको हुँ। नायक प्रदीप खड्काले अब आफू फिल्म प्रेमगीत 3मा व्यस्त हुने पनि बताएका छन् र सिनेमामा प्रदीप खड्काले काम नगर्ने भएपछि अब चलचित्रमा निश्चल बस्नेतलाई अफर गरिएको छ, जुन भूमिकाको लागि प्रदीप खड्कालाई अफर गरिएको थियो। चलचित्र प्रेमगीत ३’का लागि प्रदीप खड्काले कबड्डी 3 छोडेको भन्ने कुरा आएको छ। तर तपाईँले जानकारी गरौँ, प्रेमगीतको छायाङ्कन दसैँ वा तिहार पछि मात्र सुरु हुँदैछ दर्शकवृन्द र प्रदीप खड्काले पनि अब आफ्नो 2076 सालमा कुनै पनि सिनेमा रिलिज नहुने पनि बताएका छन्। 2076 सालमा प्रदीप खड्कालाई दर्शकले हलमा हेर्न पाउनुहुने छैन। 2075 सालमा प्रदीप खड्काका दुईवटा सिनेमा रिलिज भएका थिए। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, प्रदीप खड्काले चलचित्र प्रेमगीत ३’का लागि अब सम्पूर्ण समय दिने बताइरहँदाखेरि उनी अब हिट सिनेमाको खोजीमा लागेको पनि देखिएको छ, किनकि प्रेमगीतले उनलाई स्थापित गरेको थियो र प्रेमगीत 2ले उनलाई ब्रान्डिङ बनाएको थियो भने प्रेमगीत 3ले उनको बिस्तारै खस्कँदै गरेको क्रेजलाई पनि अगाडि बढाउँछ भन्ने आवाज प्रदीप खड्काको रहेको छ। तपाईँलाई के लाग्छ, प्रदीप खड्काले कबड्डी 3 छाडेर ठिक गरे वा बेठिक गरे? उनले कबड्डी 3मा काम गर्नु पर्थ्यो या उनले कबड्डी 3 छाडेर गल्ती गरेका छन्? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। अब छोटो कुराकानी नायक अनमोल केसीको यो वर्षको सिनेमा के त भन्ने दर्शकले धेरै प्रतिक्रिया पनि माग्नु भएको छ। हिट नेपालसँग तपाईँलाई जानकारी गरौँ, ए मेरो हजुर तिनले बम्पर कारोबार गरिरहेको समयमा नायक अनमोल केसीले भने नयाँ सिनेमा कुन गर्ने भन्ने विषयमा अझै पनि डिसिजन गरिसकेका छैनन् र हामीले बुझेअनुसार अनमोल केसीको पनि 2076 सालमा कुनै पनि सिनेमा रिलिज हुने छैन, किनकि अनमोल केसीले पनि अहिलेसम्म कुनै सिनेमा साइन गरेका छैनन् र उनी दसैँ अगाडि कुनै पनि सिनेमामा काम गर्ने मनस्थितिमा पनि रहेका छैनन् दर्शकवृन्द। त्यस कारणले गर्दा चलचित्र क्षेत्रका लागि यो वर्ष नेपाली सिनेमा इन्डस्ट्रीका दुई नायक, नायक अनमोल केसी र नायक प्रदीप खड्काको सिनेमा रिलिज हुने छैन, जसले बक्स अफिसमा कति प्रभाव पार्छ त्यो हेर्न बाँकी छ। तर प्रदीप खड्काले कबड्डी 3 छाड्दै गर्दा अनमोल केसीको यो वर्ष कुनै पनि सिनेमा रिलिज हुने छैन। तपाईँलाई हामीले यसको बारेमा जानकारी गरायौँ। तपाईँलाई हिट नेपालको यो रिपोर्ट पक्कै पनि मन पर्यो होला। हिट नेपाल छिटो छिटोमा हामी तपाईँलाई यस्ता विषयवस्तुहरू जानकारी दिँदैछौँ। आजको हिट नेपालको यो हिट नेपाल छिटो छिटोबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको च्यानल मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्। हिट नेपाल छिटो छिटो, छोटो तर साह्रै मिठो, यो हो हिट नेपालको हिट नेपाल छिटो छिटो।